बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है।
नाच्न नजान्ने अनि आँगन टेढो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा भएको शक्ति प्रदर्शन तपाईले दृश्य पनि हेर्नुभयो, टेलिभिजन मार्फत भए पनि जानकारी पनि लिनुभयो, कस्तो छ?
राम्रै उपस्थिति छ, जम्मै मान्छे समेटिएका छन्। अब राप्रपा मात्रै होइन, हिन्दू राष्ट्र हुनुपर्छ, राजा हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने तमाम मान्छे गएका देखिन्छन्। यसो चियापत्तीमा
यहाँलाई चाहिँ निमन्त्रणा गरेनन्?
होइन, निमन्त्रणा गरेँ, मेरो आफ्नै काम विशेषले म जाने भइनँ।
अब एउटा विषय चाहिँ बताइदिनु त, अब राप्रपाले त्यसरी आन्दोलन पनि सुरु गर्यो, त्यहाँ अनेकन वक्ताहरूले आफ्नो अभिव्यक्ति पनि दिए, तर प्रधानमन्त्रीले उता मधेसतिर गएर सम्बोधन गर्दै के भन्नुभयो भने राजा ल्याउँछु भन्दै 2-4 हजार मान्छे ल्याएर वितण्डा मचाउने कारवाही हुन्छ भनिदिनु भएको छ उहाँले।
अब उहाँले त भन्नै पर्यो नि, हिजो गणतन्त्र चाहिन्छ, बहुदल चाहिन्छ भन्न चाहिँ पाइने, राजा चाहिन्छ भन्न चाहिँ नपाइने, त्यो पनि लोकतन्त्र। हिजो लोकतन्त्र नभए बेलामा चाहिँ पञ्चायत र बहुदल चाहिन्छ अनि गणतन्त्र चाहिन्छ भन्ने। लोकतन्त्रमा जनताको अधिकार होइन, जनताले जे भन्छन् त्यही हुन्छ। अनि जनताले आफ्नो अभिमत गर्न नपाउने, तिमीले राम्रो गरिदिया भए त तिमीलाई नै जम्मै राम्रो भनिहाल्थे नि, किन चाहिँ फलाना चोर देश चोर भनेर नारा लगाइरहेका छन् त। जनताको विद्रोह गर्ने अधिकार जहिले पनि हुन्छ। अब कारबाही गरेर देखाऊ। अब यो चाहिँ राप्रपाका संसदलाई पनि यो संविधान मान्ने अनि संविधान विपरीतको कुरा गर्ने गुरु त तिमीहरू होइन र। पद्मरत्न तुलाधर लगायत जागृत भेटुवाल लगायत के एकजना आचार्य लगायतका मान्छे जनपक्षीयका नाममा कम्युनिस्टले पञ्चायतमा चुनाव लडाएको थियो। 8-9 जना मान्छे पञ्चायतमा जनपक्षीय नामका पञ्च जितेका थिए, पद्मरत्न पनि जितेका थियो। यही पञ्चायतको संविधान मान्छु, वर्गीय सङ्गठनको सदस्यलाई राजा मान्छु भनेर अनि राष्ट्रिय पञ्चायतमा गएर बहुदल चाहियो भनेर रुन थाल्यो पद्मरत्न तुलाधर। गुरु त तिमी नै हौ नि त। त्यतिखेर त तपाईँको लोकतन्त्र नभएका बेलाको कुरो, अहिले त लोकतन्त्र छ र कुनै पनि व्यवस्था निर्विकल्प हुँदैन। हिजो पञ्चायत पनि निर्विकल्प भन्थे गयो, अब यो पनि पाइँदैन विरोध गर्न भनेपछि यो पनि जान्छ। त्यसैले संसारमा कुनै चिज पनि निर्विकल्प छैन, हरेक चिजको विकल्प हुन्छ। त्यसैले यो व्यवस्था पनि विकल्प छ। आफू राम्रो नगर्ने अनि नाच्न नजान्ने अनि आँगन टेढो, तिमीले भने भन्यो कबल गर न त, चाइनाको रेल कुदाइदेऊ, पानी जहाज कुदाइदेऊ, घर घरमा ग्यास ल्याइदेऊ, सिङ्गापुर जस्तो बनाइदेऊ, त्यही भने होइन तपाईँहरूले उहाँले। अनि अहिले हेर्नुहोस् न,
रेल चढाउँछु भनेको एकजना चढ्ने आएन भन्दै हुनुहुन्छ मधेसमा गएर प्रधानमन्त्री,
हो एकजना चढ्न आएन, अनि त्यो पनि अनिकालको ढिकी। यहाँ यिनीहरूले 86 करोडमा किने भन्छ, भारतले निःशुल्क दिए भन्छ। यो व्यवस्था भएका भोलिपल्ट अनुसन्धान हुन्छ। भारतको मन्त्रालय, रेल मन्त्रालय के भन्छ भने नेपालमा निःशुल्क हामीहरूले दुईवटा रेल दियौँ, यिनीहरू भन्छन् 86 करोडमा हामीहरूले रेल किन्यौँ। के हो त्यो कुरो? अनि त्यो घाटा व्यापार किन गर्ने त? अनि घन्टा ठाउँमा रेल चल्दा भन्दा नचल्दा फाइदा छ अरे सरकारलाई, चल्दा चाहिँ कति नोक्सान, नचल्दा त्योभन्दा धेरै तल नोक्सान हुन्छ अरे।
जे गरे पनि नोक्सान।
अनि यस्तो जे गरे पनि नोक्सान, चल्दा बढी नोक्सान, नचल्दा कम नोक्सान। अब फेरि पैसा तिर्दैन होला। काङ्ग्रेस एमाले र माओवादी त निःशुल्कवाला हुन्, यिनीहरू त सत्तारूढ दल हो, अनि यिनीहरूलाई पैसा नलिएपछि रेल घाटामा जान्छ। भयो त यिनीहरूले नै बनाएका होइन नि त रेल। अनि त्यो जम्मै मेचीदेखि महाकालीसम्मका रेलका लागि जनताको जग्गा चाहिँ किन रोकेको? त्यसले बिक्री व्यवहार गर्न पाउँदैन, औषधि उपचार गर्न पाउँदैन, त्यसले छोरा छोरीको बिहे गर्न पाउँदैन, रेल काम लाग्दैन भने किन सुरु गरेको? काम लाग्छ भने त चाँडो कुदाउ न त। अनि हेर्नुहोस् त यस्ता मान्छे उहाँ गएर रेलका लागि जग्गा रोका राखेको छ, जनकपुर गएर रेल चढ्न कोही आएन। अब कुन कामको रेल हो त यो? त्यो केही अर्थको रेल छ र जयनगरको रेल छैन। त्यो पनि बर्दिवाससम्म ल्याइदियो भने त्यसको अर्थ रहन्छ।
खैर अब प्रधानमन्त्रीले भन्न त 2018 तिरै 2 वर्षभित्र काठमाडौँमा सबभन्दा स्वच्छ हावा आउँछौँ, संसारभरबाट मान्छेहरू यहाँ सास फेर्न आउँछन् भन्नुहुन्थ्यो।
आइहाल्यो, हो आइहाल्यो नि त। अहिले कस्तो सफा छ, ओहो हाम्रा प्रधानमन्त्रीले भनेको कुरा कस्तो सफा छ, ओहो हस्पिटलमा यत्तिकै लाइन छ अरे।
अब अहिले यहाँ सास फेर्न
यो जम्मै गणतन्त्रको उपलब्धि। योभन्दा अगाडि यस्तो थियो त? यो जम्मै तिन कुनेमा जुन म्याद नआएको टियर ग्यास हानेको हो नि, त्यसैको उपलब्धि हो यो जम्मै। म्याद नआएको टियर ग्यास हानेपछि समाजमा असर गर्दैन, वातावरणमा। यिनीहरूलाई त चाहिँ अन्तर्राष्ट्रियमा लगेर मुद्दा, मानव अधिकार हननमा मुद्दा हाल्नुपर्ने। म्याद नागेको टियर ग्यास हानेर सभा सम्मेलन बन्द गर्ने, मञ्चमा टियर ग्यास हान्ने, के त्यहाँ मान्छे कुट्न आँटेको थियो कि हुलुज्जत गर्न आँटेको थियो कि मञ्चमा किन टियर ग्यास हान्यो? र यो तिनकुने काण्डमा उहाँहरू निष्पक्ष हुनुहुन्छ भने न्यायिक आयोग बनाउनुहोस्। तपाईँको अर्थमन्त्रीको त बेलुन पड्किँदा चाहिँ सातजनाको छानबिन समिति बन्ने, यहाँ खोइ के हो? छानबिन समितिले पुग्दैन, यहाँ त न्यायिक आयोग चाहिन्छ। धेरैवटा प्रश्न उठे, म्याद नआएको टियर ग्यास के हो? ती महर्जनलाई के सुनिल महर्जन कि के हो, तिनलाई तिनको लागेको गोली कुन बन्दुकबाट आयो? त्यो सिभिल ड्रेसमा माले लागे बसेको मान्छेले त्यो खोल बेगरको बन्दुक बोकेर किन हिँडेको छ? त्यो बन्दुक कसको हो? धेरैवटा प्रश्न उठेका छन् यसमा। अनि त्यो घाइतेलाई नजिकको हस्पिटलमा नलगेर टिचिङ हस्पिटलमा किन पुर्याइयो? नजिकको हस्पिटलमा लगाए भए त बाँच्थ्यो होला त्यो मान्छे, अनि जम्मै भनिहाल्थ्यो। उनीहरूको उद्देश्य के थियो भने केही मान्छे मार्नु थियो, त्यही डिजाइन अन्तर्गत यो गोली हाने, फेरि हस्पिटलमा नजिकको हस्पिटलमा लग्यो भन्दै त मार्छ बाँच्छ, बाँच्यो भन्दै त उद्देश्य प्राप्त भएन, अनि टिचिङ हस्पिटल पुर्याउनु पऱ्यो। त्यसैले यो जम्मै घटना एमाले र माओवादी र सरकारको संलग्नतामा डिजाइनमा गरियो र आफ्नो यो त
त्यो जडीबुटीतिर जुन सन्चो फ्याक्ट्रीमा आगजनी गर्ने माओवादी कार्यकर्ता भनेर दाबी गर्दैछन् राप्रपाका नेताहरू।
अनुसन्धान गरौँ न त। त्यसैले त न्याय आयोग चाहियो। अहिले एक दुईवटा त आगजानी गर्ने पक्रिएर छ नि त, त्यसको तिन पुस्ते निकालौँ त। माओवादीको त पक्रिँदै पक्रिँदैन, काङ्ग्रेस एमाले पक्रिँदैन, यी जम्मै मिल्न खोजेका छन् अरे। फेरि 12 बुँदे जति एक पार्टी अरे, अब फेरि 12 बुँदेवाला जति माधव नेपाल पनि जम्मै मिल्ने, प्रचण्ड पनि जम्मै मिल्ने।
ए भनेपछि एक ठाउँमा उभिने भए
अनि त्यो पहिलेको उपराष्ट्रपति सुन तस्करवाला छ नि, हो गजब राम्रो त।
माओवादीले पार्टी उपाध्यक्षको जिम्मेवारी पाए।
अनि त्यत्र 18,000 मार्नेलाई उपाध्यक्ष दिएन भने प्रचण्डलाई मारिदिइहाल्छ नि, दिनु पऱ्यो। उसको छोरो सुन तस्करीमा छ, जेलैमा थुनामा परेको छ। उसकै पार्टीवाला के चाहिँ टोपबहादुर रायमाझी भुटानी शरणार्थीमा जेलमा छन्। अनि अपराधी पार्टी, अनि विद्यादेवी पनि आउने होला अब मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई। केपी शर्माहरूले पत्ता लगाइहाले। मदन भण्डारीको हत्यामा आन्दोलन गर्दा 7जना मान्छे मरे। अनि अनावश्यक आन्दोलन गरे आएर जनतालाई भन्दा आफैले भन्यो मैले घर देखेको छु त्यो मदन भण्डारीको हत्याराको, कता फर्किएको छ त्यो पनि थाहा छ, हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। खोइ त विद्यादेवी कहाँ गइन्? एकताल त अन्तर्वार्ता सुने त हामी जम्मै गर्न आँटेको कर्मचारीले मानेनन् अरे।
अब विद्यादेवी अब कि प्रधानमन्त्री कि एमालेको अध्यक्ष खाने रे त?
भइगयो नि, मुख्यमन्त्री पनि त छ नि लडे, उद्देश्य त मुख्यमन्त्री हो प्रणब मुखर्जी, पखड मुखर्जी र देब्रे र दाहिने बस्ने केपी शर्मा ओली र विद्या भण्डारी। 7 वर्ष विद्या भण्डारी राष्ट्रपति भइन्, महिला जति त जम्मै माथि पऱ्यो होला नि त। अब राष्ट्रपति चाहियो, यिनीहरूको बाउको वीरता हो। के गर्यौ तिमीले 7-7 वर्ष चाहिँ राष्ट्रपति हुँदाखेरि? अब फेरि झुक्क्याउने जनतालाई, अनि ती तल्ला कार्यकर्ताले चाहिँ के खाने नि? तिमीलाई लागि मात्रै गरिदिएको
होइन, केपी शर्मा ओलीकै प्रस्ताव हो रे कि तपाईँ पार्टी अध्यक्ष बन्नुहोस् कि प्रधानमन्त्री बन्नुहोस्।
राम्रो गर्दै हुनु, उनीहरूको वीरता हो, सकिगयो नि, के फरक पर्छ र? हामीहरूलाई केपी शर्मा ओली हुनु, विद्यादेवी हुनुसित के सरोकार छ? यी रबर्ट
खैर त्यो विषय रहेन। यतैपट्टि चाहिँ अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ खास गरिकन 62-63 को आन्दोलन र तत्पश्चात सिर्जित परिणाममा त दक्षिण छिमेकीको महत्त्वपूर्ण भूमिका छ, यसलाई त स्वीकार्नुहुन्छ हो।
छ त्यो त रेकर्डबाटै देखिन्छ नि।
अब त्यो परिस्थिति हो भने
चन्द्रशेखरै आएको थियो नि 46 साल चैत आज 26 गते बहुदल आएको दिन गणेशमानका घरमा चन्द्रशेखर, सुरजित सिंह बर्नाला कति कति जम्मै नेता आएका थिए।
हो
नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न पाइन्छ? नेपालका नेता गएर भारतमा एकदम चाहिँ राहुल गान्धी यसो, सोनिया गान्धी यसो, मोदी यसो भन्न पाइन्छ? आन्तरिक राजनीतिमा हस्तक्षेप भयो, कसले गरौँ?
भन्दाखेरि नै काङ्ग्रेस कम्युनिस्टले गणेशमानले चन्द्रशेखरलाई गणेशमानले किन ल्याएको रहेछ भने आफ्नी छोरी रिता वैद्यलाई बाल मन्दिरको 82 रोपनी 42 रोपनी जग्गा खुवाउनलाई रहेछ। उनको पनि देखियो त हरकत, प्रकाशमानको पनि देखियो। दिदी बाल मन्दिरको जग्गा खाने, भाइ गएर मन्त्री परिषदमा बसेर उसलाई रिता वैद्यलाई मुद्दा नहाल्ने, बाल मन्दिर पनि सिद्ध्याए, काहीँ केही बाँकी बगोतै छैन। आश्रयविहीन बच्चाले धेरै ठुल्ठुला मान्छे त्यो बाल मन्दिरमा आश्रय पाएका मान्छेले पदमा आएका थिए। अहिले त काङ्ग्रेस कम्युनिस्ट सिद्ध्याइदिए, जम्मै लुटेरै सिद्ध्याए। त्यसैले बाँकी चाहिँ जनताले मूल्याङ्कन गर्नुहोस्। काङ्ग्रेसले के गर्यो तपाईँ काङ्ग्रेस जनले हेर्नुहोस्, एमाले के गर्यो एमाले जनले हेर्नुहोस्, माओवादीले के गर्यो माओवादीका मान्छे हेर्नुहोस्। जम्मै खान पाउने त छैन नि, खान नपाउने चाहिँ यो व्यवस्था विरुद्धमा छन् स्वाभाविक रूपले।
अब त्यसो भए अहिले शेरबहादुर देउवाको जुन अभिव्यक्ति आयो नि, योगी आदित्यनाथले नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको भनेर दूतावासमा गएर स्पष्टीकरण दिनुभयो
यो गलत सूचना हो। यो यस्ता त यो देशका नेता छन्। भारतको उत्तर प्रदेशको आदि मुख्यमन्त्री आदि योगी आदित्यनाथ एमएसीमा जाँदैन।
योगी आदित्यनाथ।
बरु समाचार आएको चाहिँ लखनऊ कि कता चाहिँ एउटा छ नि उनको मन्दिर गोरखपुरमा राजदूत गएको, राजदूत गएर एउटा के नै उपहार पनि दिएको थियो, हाम्रा गणतान्त्रिक नेतालाई नहटाइदिनुहोस् न। उनले भनेको नेपाली जनताले जे चाहन्छन् त्यही हुन्छ। नेपाली जनताले त के चाहे त देखिहाल्यो विदण्डा। नेपाली जनतालाई गलत सूचना दिने योगी आदित्यनाथ कुन दिन एमएसीमा छिरो त्यो त शेरबहादुरले भन्नुपर्छ। उनकै सूचना अनुसार जनता जे चाहन्छन् त्यही हुन्छ। जनता त राजा चाहन्छन्, यो व्यवस्था फ्याँक्न चाहन्छन्, भ्रष्टाचारीलाई जेल हाल्न चाहन्छन्। त्यसैले योगी आदित्यनाथले उनीहरूलाई कति ठुलो पोइन्ट आएर आएन। जनता जे चाहन्छन् त्यही हुन्छ। जनता यो व्यवस्था विरुद्धमा छन्, भ्रष्टाचारीका विरुद्धमा छन्। फलाना चोर देश छोड भन्छन् जहाँ पनि भयो त। अति कतिवटा क्षेत्रमा हाम्रा केपी शर्मा ओलीजी संसदमा भाषण गर्न जानुभयो, भयो त सिङ्गापुर भयो, सबले रोजगार पाए, देशलाई अरू टाट पार्नुभयो हेलिकप्टर चढेर। त्यसैले केही हुनेवाला छैन। यो देश असफलतातिर उहाँले लानुभयो। अब बाँकी नेपाली जनताले यी अपराधी पार्टी अपराधी जत्थाका पछाडि नलाग्नुहोस्। यी अपराधी मात्रै जान्दछन् यिनीहरूले, अरू कुनै जानेकै छैन। जसले जे जानेको छ त्यही गर्छ। त्यसैले म भन्छु नेपाली जनतालाई अब यो व्यवस्थाबाट केही सुधार हुन्छ भन्नु चाहिँ गोरु ब्याउँछ अनि म विभूति खान्छु भनेर कल्पना गर्ने जस्तै हो। यो व्यवस्थाबाट केही हुँदैन।
अब यो व्यवस्थाबाट हुँदैन, तर यो व्यवस्थाबाट ब्याक फर्किने, तपाईँले भन्नुभयो जस्तै 47 सालको संविधानमा आउने भन्ने विषय यथास्थितिमा सम्भावना छैन भन्छन्। राजाको विषय भर्खर गरिहाल्यो, कम्युनिस्टहरू त यसै मान्दैन थिए, प्रचण्डहरू त सडकै उत्रिया छ, एमाले त सडकै उत्रिया छ। त्यो काङ्ग्रेस एउटा सडकमा नउत्रेको त्यसका सभापतिले पनि यो भनिदिइसके। योभन्दा अगाडि पनि राजालाई त बरु राप्रपाको सभापति खानु समेत भनिदिएका छन्।
अनि त्यो कुरो साँचो भन्नु त सभापतिले कुन मितिमा योगी आदित्यनाथ नेपालको एमएसीमा गएको थियो त्यो रेकर्ड देखाऊ। सिङ्गापुर हिजोकै झुट झुट सूचना दिएर जनतालाई भ्रम सिर्जना गर्ने, यसरी भ्रम सिर्जना गर्दा त जनतालाई गलत चाहिँ त गलत ऊ जान्छ। देखाऊ शेरबहादुर देउपाले कुन मितिमा कुन समयमा योगी आदित्यनाथ हाम्रो एमएसी दिल्लीको बाह्रखम्बा रोडको एमएसीमा गएको थियो, प्रमाणित गर। अहिलेसम्म त गलत सूचना दिएर यहाँ ल्याइपुर्यायो, अहिले पनि गलत सूचना दिने। त्यसैले यो सूचना गलत हो। यसले पनि यो के देखिन्छ भने यो 12 बुँदेवाला यी सत्ताधारीवाला नेपाली काङ्ग्रेस एमाले माओवादीको चाहिँ तपाईँको विश्वसनीय माथि रहेन। यिनीहरू धेरै डराए,
ए डरारै हो। अब यहाँ अहिले त प्रचण्ड के भन्न थालेका छन् भने कम्युनिस्ट फेरि एकता यी खालका तर्क अगाडि सारिरहेका छन्, ए लुट्नको लागि।
डरा लुट्नु परेन त। लुट्न दलले साना साना डाका दलले ठुला घरमा लुट्नु पर्यो भने ती साना साना डाका दल एउटा मिलेर ठुलो डाका दल हुन्छ, अनि त्यसले गएर त ठुलो घरमा लुट्छ, डाका गर्छ। अब जनता विरुद्धमा गए अनि फेरि मिल्ने, काङ्ग्रेस र माओवादी मिल्ने, बीपीले कहिल्यै कम्युनिस्टको पछाडि नलाग भने काङ्ग्रेसलाई, त्यसको परिणाम त काङ्ग्रेसले पनि भोग्दैछ। त्यसैले यस्ता कुरा भनेर केही अर्थ छैन। हिजो राजाको प्रत्यक्ष शासनमा कमल थापा पनि मुठीभर भन्थ्यो नि, मुठीभर भन्दा त बाहिर रहेछन्, मुठीभर मात्रै त होइन रहेछन्। र यो 15 गतेको आन्दोलनले जबरजस्त रूपमा नेपालमा राजावादी आन्दोलन इस्टाब्लिस भयो। जम्मै सञ्चार माध्यमले यही आन्दोलनको कुरा गरे। संसारका सञ्चार माध्यमले नेपालमा यो व्यवस्थाको विरोधी भावना रहेछ, नेपालमा राजा चाहिन्छ भन्ने मान्छे पनि रहेछन्, मर्न र मार्न तयार रहेछन् भन्ने त देखायो नि। अब नेपालमा दुई कित्ता विभक्त भए। एक कित्ता उद्योग खोलौँ, बरु राजालाई ल्याउँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिउँ, यो 8वटा राष्ट्रपति चाहिँदैन, 8वटा प्रधानमन्त्री चाहिँदैन भन्ने एउटा कित्ता, जसको प्रतिनिधित्व राजावादी भन्नेले गर्छ। अर्को एउटा कित्ता लुट्नुपर्छ, ढाँट्नुपर्छ, ठग्नुपर्छ, 17,000 मार्नुपर्छ, सके यो देशै सिक्किम बनाइदिनुपर्छ भन्ने यो गणतान्त्रिक कित्ता। अब जनता कता जाने रोज्नुहोस्, यो
अब गणतन्त्रपट्टि जाने कि योपट्टि भन्ने क्रममा चाहिँ गणतान्त्रिक शक्तिहरूबिच चाहिँ एकताको कुराहरू आयो क्या।
गरौँ न त अघि मैले भने नि चोर,
एमालेसँगको एकताबाट जोडिएर प्रचण्डले के भन्यो भने हामी विभाजित पनि भयौँ, आलोचना पनि गऱ्यौँ, तर फेरि कम्युनिस्टहरू एक ठाउँमा अघि बढ्नु पर्यो।
यो
डरायो त्यसो भए।
चोर चोर मौसेरा भाइ हो नि, चोर चोर मित भाइ हुनु परेन। त्यही हो, कोही जम्मै अपराधी भनौँ न, कति दोहोऱ्याउनु, अनि अपराधी अपराधी एक हुनु परेन। साना साना ढाका दल ठुलो घरमा अघि मैले भने नि आक्रमण गर्नलाई ठुलो दल बन्नु पऱ्यो। त्यही योजना हो यिनीहरूको। यसले गर्दा यिनीहरू जुन अहिले एउटै दल बनाए भइगयो नि, किन जनतालाई कन्फ्युज गर्छौ? पार्टी अफिसमा किन 10वटा ठाउँमा भाडा तिर्छौ? किन 10वटा कर्मचारी राख्छौ? यो 12 मुदे पार्टी भनेर एउटै पार्टी बने भइगयो नि। सिक्किमीकरण पार्टी भन्ने पनि हुन्छ। सिक्किमीकरणलाई यो देशलाई लगेर विलय गर्ने हाम्रो पार्टीको उद्देश्य हो। सिक्किम पार्टी बनाइदेऊ न। त्यसैले यो चाहिँ यिनीहरू झन् डराएको मानसिकता देखिन्छ। अमेरिकाले प्रधानमन्त्री राष्ट्रपतिले ठग भनौँ, त्यसको खण्डन मण्डन गर्यौ त संसारले ठग भन्छ नि अमेरिका राष्ट्रपतिले, अनि आफूलाई चाहिँ ठगको दर्जा लिने अनि जनतालाई भ्रम सिर्जना गर्ने, यो भ्रम सिर्जाए केही हुँदैन। अब यो व्यवस्था यिनीहरूले टिकाएर खान सक्लान् जस्तो मलाई लाग्दैन।
अनि व्यवस्था ढाल्नेहरू त नि त सडकमा त्यत्रो उति साह्रो देखिएन।
पर्खिनुहोस् न, बिस्तारो हुन्छ। 17 सालदेखि पञ्चायत हाल्नलाई 46 साल पर्खिनु पऱ्यो, 25 कि 30 वर्ष। यो त भर्खर हुँदैछ, एक हुँदैछन्, जनता आउँदैछन्, जाग्दैछन्, एक हुन्छ नि, कहाँ जान्छ? एक नभइकन त बाध्यता छ, त्यो जनताले दबाब दिएर एक बनाउँछ। त्यसैले बरु जनस्तरबाट बढी यो चाहिँ तपाईँको राजावादी र हिन्दूवादी भन्ने एउटा युवा फोर्स बनाउनुहोस्। त्यो युवा फोर्सले जम्मै एक ठाउँमा आयो, तिमी मिल, तिमीहरू मिल्याउन भने हामी कारवाही गर्छौँ, यो देशको प्रश्न हो भनेर त्यो नमिल्ने नेतालाई तर्साउनु पनि पर्न सक्छ। त्यसैले यसको एउटा समिति बनाऊ, यो राजावादी हिन्दूवादीलाई सङ्गठन गर्ने भयो भने एक हुन्छन् र तपाईँ दबाब दिनुहोस्।
अनि अब त्यसको लागि त सडकै उत्रिनु पर्ला। अब सडकमा उत्रिने पनि एउटा विषय बताइदिनु त।
सडकमा उत्रनु,
शिक्षकहरू सडकमा, डाक्टरहरू सडकमा, लघुवित्त मिटर ब्याज पीडितहरू सडकमा, जनमोर्चा प्रदेश खारेजी गर्नुपर्छ भन्दै सडकमा, एमाले गणतन्त्र रक्षा भन्दै सडकमा, प्रचण्ड माधव नेपालहरू समाजवादी मोर्चा यो गणतन्त्र चाहिन्छ भन्दै सडकमा, राप्रपा व्यवस्था ढाल्नु पर्यो सडकमा।
सडकमा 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 सडक। हो, अब यो जम्मै रोगको औषधि सडकले गर्छ यो व्यवस्थामा। नभए जसले त्यो बनायो त्यही किन सडकमा आउँछ? यो चित्रबहादुर केसी किन सडकमा आउने?
जनमोर्चामा उत्रेर विरोध प्रदर्शन लाग्यो।
जनमोर्चा उत्तर लागेको छ भनेपछि कमजोर भयो। यही कमजोर भएका बेला शत्रु पक्षलाई रोग लागेका बेला हिर्काउने हो। त्यसैले यो आन्दोलन तपाईँहरू पनि जम्मैलाई समेट्नुहोस्, सशक्त बनाउनुहोस्, गाउँघरमा प्रचारमा जानुहोस्, जनतैले नगरिकन केही हुँदैन। त्यसैले म यी आन्दोलनकारीलाई भन्छु जम्मैलाई एक बनाउनुहोस्। तपाईँहरू पहिलो काम एक बनाउने, त्यसपछि मात्रै अगाडि कुरा बढ्छ।
त्यो एक बनाउने सूत्र त अहिलेसम्म भेटेन नि त, त्यही भएर छिन्नभिन्न भइराखे।
सूत्र बनाउनुपर्छ। 72 सालको संविधान खारेज, 47 सालको संविधान जारी, त्यति हो सूत्र।
यो संविधान खारिज गर्नै पर्छ। अब यो संविधान खारिज
त्यो भनेका छैनन् नि त बालकृष्ण सर। राप्रपाले के भनेर आइरहेछ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, संवैधानिक राज संस्था 47 को संविधानमा पनि छ। अनि अब यी खालका एजेन्डा उसको छ। अब अरूहरूको राजा मात्रै ल्याउनु पाए भन्ने छ, तपाईँले 47 सालको संविधानकै आधारमा टेक्नुपर्छ भनिराख्नु भएको छ।
म त सुरुदेखि नै भन्छु म 47 साल यो जम्मै कुरो 47 बिस्तारो हुँदै जान्छ नि त, किन चिन्ता गर्नुहुन्छ?
अनि कहाँ कुरो मिल्यो त सबै? अब यस्तो नि त फरक
तपाईँलाई अरू जनतालाई आज भोलि चाहिएको छ होइन? भात त पकाउने बित्तिकै खान मिल्दैन, बिहे गर्न बित्तिकै बच्चा जन्मिँदैन, 9 महिना पर्खिनुपर्छ, हतार भएर हुँदैन नि। बल्ल जनता सडकमा आउन थाले, परिस्थिति अलिक अनुकूल देखियो। जनताले समर्थन गरेन भने त केही हुँदैन, यिनीहरूको विरुद्धमा गए। त्यसैले एक बनाउनु पनि पर्छ, एक हुनु पनि पर्छ।
अहिले चाहिँ एक भइसकेको परिस्थिति त देखेन नि त।
अहिले अब आन्दोलनमा एकीकरण भए धेरै शक्ति,
विज्ञप्ति मात्र जारी गरे, सक्रिय सहभागिता, अब भित्र अन्तर्मनबाट समन्वय त्यो त देखिया छैन नि।
अहिले सक्रिय समय त जानु हो, गएका छन् नि त मान्छे। अनि 16 गते 15 गते अब आन्दोलनमा नि त लिङ्देन त आएको होइन नि त। यो जस्तो कर्म गर्यौ त्यस्तै फल आउँछ। अर्का कहाँ बिहेमा गएछ भने तिम्रो छोरा बिहेमा पनि आउँछ। अब तिम्रा मात्रै छोरा कहाँ जानुपर्ने, ऊ चाहिँ तिम्रा नआउने भए त एउटा उसले त ताली बज्दैन।
हो, यसभित्र चाहिँ ठ्याक्कै अड्केको के बाघ को बन्ने भन्नेमा हो।
तर धेरैवटा कुरा छन् त्यो पछि खुल्ला। अब अहिले यही यो समस्या नभनौँ। अब एउटा एजेन्डामा पनि समस्या छ।
तर अब
अब कस्तो भन्ने, अब उनीहरू यही संविधान अन्तर्गत राप्रपा भन्छन्, यो संविधान अन्तर्गत राजा आउनु र संविधान धर्म आउनु भन्ने त यो गजाडीका गफ मात्रै हुँदैन। यही संविधानमा समाजवाद आउँछ भन्नु प्रचण्डको गफ र यो संविधानभित्र चुनाव जिताएर राप्रपाले राजा र धर्म ल्याउँछु भन्नु दुइटै गलत कुरा हुन्। यसरी हुँदैन। राजा जसरी गए त्यसरी ल्याउनुपर्छ, भोटबाट ल्याएर हुँदैन।
अब सडकबाटै ल्याउने भन्ने कुराहरू होला, तर 15 गतेको आन्दोलन पश्चात 16 गतेबाट के गर्ने भन्ने परिस्थिति देखिएन। राप्रपाले आफ्नो गणबाट आन्दोलन अगाडि बढायो, अरू सबै त्यसमा लत्रक्क तानिए भन्न थालेका छन्। आजैको पनि राप्रपाको शक्ति प्रदर्शनमा पनि घुसपैठ भयो भन्दैछन्। त्यो परिस्थितिमा अब आजै केही धरपकडको परिस्थिति हुँदाखेरि पनि भोलिका दिनमा त त्यसलाई फेरि सेटल गर्ने कसरी भन्ने एजेन्डा त्यो ठोस
होइन। आज किन त्यहाँ घुसपेट हुनुपर्ने के प्रयोजन थियो?
केही व्यक्ति त नियन्त्रणमा लिएको छ घुसपैठ भयो भनेर।
अब लियो राप्रपा लियो, ठिकै छ, छानबिन गर्ला नि त भोलिले कुन पार्टीको मान्छे आयो, त्यसको मोबाइलले कसलाई सम्पर्क गरे देखिन्छ। यिनीहरूको त उद्देश्य त्यही हो नि, आफू बाहेक अरूले बोल्न नपाउने, आफू बाहेक अरूले विद्रोह गर्न पनि नपाउने।
ए
आज त्यो घटना पनि देखियो। त्यसैले यिनीहरू चाहिँ तानाशाही हुन् व्यवस्था, यिनीहरूले चाहिँ बोल्न पाउने, अरूले बोल्न नपाउने, त्यस्तो खालको लोकतन्त्र रहेछ यहाँ।
सञ्चालकहरू अहिलेका।
त्यसैले अब यो त बाँकी जनताले मूल्याङ्कन गर्ने, के ठिक भयो काङ्ग्रेस कम्युनिस्टको पछाडि लाग्नुहोस्, बेठिक भए राजा पछाडि लाग्नुहोस्।
अब यो पाराको आन्दोलनले र यसरी गरिने आन्दोलनले इभन एक ठाउँमा अब यहाँ भिरकुटी मण्डपमा ठाउँ माग्दा पनि उपस्थित अथवा त्यहाँ दिन नसकेर सरकारले पल्लो कुनातिर धकेल्दैछ। अलि पछाडि त भोलि भिडै बढिहाल्यो भने पनि 4 बजेङ कटेर ऊ थानकोटका डाँडामुनि गएर गर्नु भन्दैला राज संस्था फर्किन्छ।
त्यो त गलत हो। आन्दोलन स्वीकृति लिएर आन्दोलन ठाउँ तोकेर हुँदैन। यो आमसभा भएको कारणले चाहिँ त्यो गरे होलान्। अब भोलि नै आन्दोलनै भयो भने कहाँ आमसभा स्वीकृति कहाँ के हुन्छ? मान्छे त सबै सडकमा हिँड्छन्। त्यसैले यो आन्दोलन तोकिएका ठाउँमा मात्रै अभिव्यक्ति स्वतन्त्रता छ भन्नु गलत हो। अब कति निष्पक्ष छ नि त सरकार, हेर्नुहोस् त। चित्रबहादुरलाई भिरकुटी मण्डप दिन्छ, उनका शिक्षकलाई माइतीघर दिन्छ, अब अर्कालाई चाहिँ बल्खु। यो त अन्याय पनि भयो नि। ती तिनजना दुईजना युवा मरे, त्यसको पनि अन्याय भयो। त्यसैले बाँकी कुरो चाहिँ अब जम्मै कुरो ठोकिन्छ अन्ततोगत जनतैमा।
हो, अब यो चाहिँ जनतामा जोडिने विषय, जनता आउनुपर्छ भन्ने विषय। हिजोको दिनमा चाहिँ रत्न पार्कमा आन्दोलन गर्थे, ल त्यो पनि छोडिदिउँ, अघि तपाईँले भनिदिइहाल्नुभयो शिक्षकलाई बानेश्वरा, त्यहाँ बानेश्वरा फेरि सुरक्षा दिन पनि सक्षम हुँदो रहेछन्।
अनि यो व्यवस्था पल्टाउँछु भन्नेहरूलाई चाहिँ त्यहाँ 7000 प्रहरी त परिचालन मात्रै भएको रहेछ।
हो, अब डराए सेना प्रहरी परिचालन गरेर आन्दोलन गर्नुपर्ने, तोकिया ठाउँमा आन्दोलन त जहाँ पनि हुन्छ नि, तोकिया ठाउँमा सीमित हुँदैन। आन्दोलन भनेको त कानुन उल्लङ्घन गर्ने कुरा हो नि, संविधान कानुन जम्मै विद्रोह गर्ने कुरा हो नि आन्दोलन भने। त्यसैले अब यो अब गर्ला नि, बिस्तारो होला नि। अब भोलिदेखि त अब अलिक ठुलो सङ्ख्या आउन थालेपछि तेरा स्वीकृति न स्वीकृति भनेर जनतालाई सडकमा गएर आन्दोलन देखाउनुपर्छ।
त्यो चाहिँ अब राज संस्था पुनर्स्थापनामा प्रधानमन्त्रीले भनिराख्नु भएको छ, जन्मिँदै राजा र रैती हुने व्यवस्था मानिँदैन, कुनै पनि हालतमा ल्याउन दिइन्न।
ठिकै छ, जनता त्यो भए जनताको अभिमत छैन त, जनताले ल्याउनै नदिने अनि यस्तो तानाशाह के हो त? गजब कुरो, जनताले विद्रोह गर्न पाउँदैन। राम्रो बनाइदेऊ त राम्रो गरिदेऊ, राम्रो गरिदिया भए यो समस्या थिएन, यो व्यवस्था हटाउनु हुँदैन थियो। तर औचित्य प्रमाणित गर्नु पर्थ्यो। 886 संसद किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, देश यो अवस्थामा किन ओह्रालो लाग्दैछ? अब हेर्नुहोस् त, अघि मैले भने 25 करोडको सुनको तस्करी त्यो त माओवादीले गर्यो, त्यो चाहिँ वैध होलान् फेरि। त्यसैले अब धेरै कुरो जनताले बुझे। अब
जनताले बुझे सडकमा आउने विषय चाहिँ अब फेरि पनि अर्को एउटा विषय पनि जोड्छु म। जनआन्दोलनका तत्कालीन कमान्डर दुर्गा प्रसाई अहिले पनि फरारमा, अनि उतापट्टि गएर धवल शमशेर, रविन्द्र मिश्रहरू जो आन्दोलनमा सहभागी भएकै आधारमा मुद्दा खेपिराख्नु परेको परिस्थिति र त्यो आन्दोलनका संयोजक नवराज सुवेदी त हाउस एरेस्टमा।
हो,
सरकारको नीति चाहिँ जसरी हुन्छ त्यसरी आन्दोलन गर्नेहरूलाई बाहिर नछोड्ने, उनीहरूलाई नदिने अथवा समन्वय अथवा भूमिकामा अगाडि नसार्ने खालको परिस्थिति देखियो नि त।
त्यो त स्वाभाविक हो। सत्ता आफ्नो सत्ता जसले पनि जोगाउन खोज्छ।
यो स्वाभाविक हुन्छ यो।
तपाईँले ज्यान, आफ्नो ज्यान पहिले जोगाउनुपर्छ। पहिले उनीहरूको कर्तव्य के हो भने यो लुट धन्दालाई संरक्षण गर्ने, लुट धन्दा सशक्त बनाउने, अनि लुट धन्दा निर्वाध चलाउने, त्यसको बाधा विरोध आयो भने अनि प्रतिकार गर्ने। अस्ति त प्रतिकार हो। त्यसैले तपाईँहरू आफ्ना नेताले के के भने, के के गरे, तपाईँ माओवादीको समर्थक, एमालेको समर्थक, काङ्ग्रेसको समर्थक, पहिले तपाईँ आफ्ना चाहिँ तपाईँको गार्जेनलाई भन्नुहोस्, तिमीले यो गलतसँग ल्याएको पैसाले हामी कपडा लाउँदैनौँ। माओवादी, एमाले र काङ्ग्रेसका श्रीमतीले तपाईँले भ्रष्टाचार गरेर ल्याएको गहना म लाउँदिनँ। जबसम्म घरबाटै त्यसलाई एक्लाइँदैन भ्रष्टाचारीलाई। अहिले चाहिँ समस्या के छ भने भ्रष्टाचार भनेको सुशासनको रूपमा छ। राजनीतिक पार्टीका नेतालाई त यो अधिकार भन्छन्, भोट पाएपछि जे पनि गर्न पाइन्छ, होइन। समाज र देशले मानेको काम मात्रै गर्न पाइन्छ।
अब एउटा विषय चाहिँ यो संयोग हो कि के हो, चैत 26 तत्कालीन समयमा 47 सालको पनि चैत 26, 46 सालको पनि राप्रपाको यो चैत 26 को आन्दोलन, त्यति बेलाको बहुदलीय व्यवस्थाको यो चैत 26 को दिन। चैत 26मा तत्कालीन समयमा आएको बहुदलीय व्यवस्थाले यो देशलाई त्यति बेलाको परिस्थिति अनुसार डोर्यायो अथवा त्यही दिन नै यो देशको बर्बादीको खाडल खनियो, जसले गर्दाखेरि
हो, त्यही दिन खनियो। विदेशी चन्द्रशेखर, सुरजित सिंह बर्नाला यस्ता मान्छे आएर गणेशमानका घरमा आन्तरिक राजनीतिको हस्तक्षेप भयो।
त्यो त्यही बेलामा आएका थिए कि आन्दोलन हुनु अगाडि?
त्यतिखेरै आएका थिए। अनि तपाईँको यो नेपाललाई 45 सालमा भारतले ब्लकेड गरेको थियो। काङ्ग्रेस र कम्युनिस्टले त्यो ब्लकेडको समर्थन गरे, कसैले पनि ब्लकेडको विरोध गरेनन्। भारतले ब्लकेड गर्ने, अनि यिनीहरू सत्तामा आउने, अनि विदेशी नेताको हस्तक्षेप हुने। त्यही कारणले त यो गत 10-12 वर्षमा जनता यसको विरुद्धमा आयो त। राम्रो भइदिया भए आउँदैन त, राम्रो गरिदिया भए हुन्थ्यो नि त। राम्रो गर्नलाई उहाँहरूलाई के आप समस्या थियो? लुट्नलाई त समस्या चाहिँदैन होला। त्यसैले यो जम्मै नराम्रो भएको परिणाम हो है। जनता त्यसै बाध्य भएर आएका होइनन्।
चिया पसलमा जाँदा पनि आन्दोलनमा जान्छौँ हामी त भन्छन् मान्छे। त्यसैले आज राम्रो माहौल देखिन्छ। अझ अलिकति पछाडि कति मान्छे बढी हुन्छन् हेरौँ न, सार्वजनिक सञ्चार माध्यममा देखिएला। तर अब यो फुटेको सिसा कहिल्यै जोडिँदैन नि। यो व्यवस्था के हो भने अब अपाङ्ग भयो, अब कहिल्यै जोडिँदैन यो। अब कसले अगाडि ल्याउँछ, को बोकेर हिँड्छ त्यो अलग कुरा भोलि।
अनि यो नवीन समझदारी भनेर गरिएको आन्दोलन त्यसो भए यो व्यवस्थालाई पनि यसो जोडजाड टालटुल होइन।
अब के हो त त्यो नवीन समझदारी भने के हो क्लियर गर्नु पऱ्यो नि त। केमा समझदारी गर्ने? राजेन्द्र लिङ्देन अथवा उनका पार्टीका मान्छेलाई मन्त्री बनाउने कि के हो यो? त्यसैले अब यसले चाहिँ तपाईँको जनताको अपेक्षा पुरा गर्दैन।
यो संविधानले
यो संविधानले त गर्दै गर्दैन नि। गरे भए सिङ्गापुर भएको भए त समस्यै थिएन नि।
संविधान बाधक कि त्यसो भए अहिले यी नेता कार्यहरू बाधक?
संविधान पनि बाधक, नेता पनि बाधक। नेता अपराधी ब्याकग्राउन्डका, संविधान अपराधीलाई प्रोटेक्सन गर्ने संविधान, अरूलाई कसैलाई यसले प्रोटेक्सन गर्नु त गरेन। त्यसैले यो दुइटै समस्या हो।
अनि अब नेतालाई हटाउनलाई कि सडक होला कि चाहिँ प्रतिनिधिबाट होला?
यो त सडकबाट छ,
उनीहरूले खुलेआम चुनौती के दिइरहेछन् भने सडकमा आयो, अघि मैले तपाईँलेसँग जिज्ञासा राखिहालेँ कि वितण्डा मचाउने कारवाही गर्छु भनेर सरकार दृढ सङ्कल्पित छ।
अनि सडकमा जानै नपाइने, तिमी मात्रै जाने सडकमा, तिम्रा शिक्षक मात्रै जाने। एउटा मान्नुपर्छ के भने जनताले विद्रोह गर्ने अधिकार राख्छ। तिमीले जे गरिदिँदा जे गर्दा पनि समर्थन गर्नुपर्ने, यो कस्तो लोकतन्त्र आयो? त्यसैले जनताको विद्रोह गर्ने नेपालमा मात्रै होइन, श्रीलङ्कामा त्यो अधिकार गरे, बङ्गलादेशमा गरे भनेपछि नेपालमा आउँछ अब त्यो ढिलो चाँडो।
त्यहाँ सभामा बोलेको र तपाईँले बोलेको त्यही एउटै मिल्यो। हाम्रा नेताहरूले, हाम्रा राष्ट्रवादी कार्यकर्ताहरूले आगामी वैशाख 7 गतेदेखि श्रीलङ्का र बङ्गलादेशमा जस्तो परिस्थिति सिर्जना गर्छन्, घर घरबाट थुतेर ल्याउँछौ तिमीहरूलाई भनेर चेतावनी दिइरहेका छन् त्यहाँ बोल्ने नेताहरूले। परिस्थिति त्यो दिशातर्फ उन्मुख हुन्छ र
त्यही हो।
त्यसले त अराजकता निम्त्याउँदैन।
अस्ति अराजक गजब छ, राजकबाट आएको हो त यो, राजकबाट आएको भए राजकै हुन्छ। माओवादी, एमाले, काङ्ग्रेसले अराजक गर्न मिल्ने, मान्छे मार्न मिल्ने, हाइज्याक गर्न मिल्ने, सुत्या ठाउँमा टाउको काट्न मिल्ने, अनि जनताले शान्तिपूर्ण विद्रोह गर्दा चाहिँ नक्कली भिजिलान्ते प्रयोग गरेर मान्छे मारेर दोष लाउने। त्यसैले यो काम सरकारले यो गलत गरोस्। जनतालाई एउटा बुझ्नुपर्छ सरकारले भने जनताको विद्रोह गर्ने अधिकार सार्वभौम अधिकार हो, त्यो कसैबाट परिचालित हुँदैन।
जनताको विद्रोह गर्ने सार्वभौम अधिकार हो, त्यो कसैबाट परिचालित हुँदैन, त्यो त मानियो। तर त्यो विद्रोह परिणाममुखी हुन्छ कि यसो 2-4 दिनको रहर मात्र हुन्छ त?
गजब छ। परिणाममुखी संसारमा भएको छैन, बङ्गलादेशमा भएन, श्रीलङ्कामा भएन,
कतिजना मान्छे मरेर कति हदसम्म काम भएर
मर्छ त। यो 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 गणतन्त्र कतिजना मरेर आयो होला नि त, ती 25-30 हजार त मरे। 25-30 हजार आएरले आएको व्यवस्था 100-150 पनि नमरी जान्छ र जाँदैन नि। त्यसैले यो केही मान्छे त अब त स्वाभाविक हो, उनीहरूले गर्दा पनि मर्छन्। त्यो त आन्दोलनको नियम हो। यो आन्दोलन भएपछि अब विद्रोह हुन्छ, दमन हुन्छ, दमनको प्रतिकार हुन्छ, प्रतिकार भएपछि ढुङ्गा मुढा खान्छन्, त्यो त यो स्वाभाविक
त्यो आन्दोलनकारी र प्रहरी बिचको कुरामा आन्दोलन त्यो यदि नियमै होला, तर यो व्यवस्था आइसके पछाडि ल मानियो तपाईँकै भनाइअनुसार 100-150 मान्छे मरिहाल्यो भने पनि, तत्पश्चात ल मानियो व्यवस्था आइहाल्यो भने पनि, फेरि यी त अहिले जो गणतान्त्रिक छन् यिनीहरू त सडकमा जान्छन्, फेरि यिनीहरूले सडकबाट कराउनु।
नियम हो। यिनीहरूलाई चाहिँ भ्रष्टाचारबाट थन्याउनुपर्छ। भ्रष्टाचार सशक्त हुन्छ, राजनीतिक आधारबाट थुन्नु हुँदैन। गाउँको वडाध्यक्षदेखि केन्द्रका मर्तीसम्म जम्मै भ्रष्टाचारमा जान्छन्,
यो व्यवस्थाभित्रका अहिले जो जो हुर्की बढेका छन् ती सब।
यो जम्मै जम्मै जम्मै। त्यही कारणले हो उनीहरू डराएका। नभए बागमतीमा स्याल गराए म डरान, घ्याम्पामाथि छिरो किन भन्नु पर्यो त? म चाहिँ डरान, घ्याम्पो हल्लियो अन्त घ्याम्पोभित्र बसेका मान्छे हल्लियो कि घ्याम्पो हल्लियो? घ्याम्पोभित्र बस्ने मान्छे हल्लियो। त्यसैले यो एउटा अब यो यसको कोर्स पुरा गर्नका लागि पनि यो जुन चाहिँ विद्रोहको कोर्स चाहिँ पुरा यही भन्नुहोस् न, 81 सालभरि अझै एक महिना बाँकी छ, एक महिनामा जे पनि हुनसक्छ नेपालमा।
अब सडकबाट ढाल्ने हो भनेदेखि यो खालको जुन जुलुस भिड छ
सडकैबाट हो त्यो त।
त्यसले कति निर्णायक तहसम्म बन्न सक्ला? बरु शिक्षकहरूमा त्यत्रो भिड देखिया छ, व्यवस्था ढाल्नेहरूमा त्यत्रो भिड त देखिया छैन।
अब छ भिड, अब गोली हानिदिन्छ भन्छन्, डराउँछन् मान्छे, मान्छेलाई मान्छे आउला आउला भनेर बसाउन दिँदैन, सरकारले नजाऊ भन्छ, अनि मान्छेलाई डराउँछ, गोली लाग्छ कि टियर ग्यास हान्छ कि पक्रिन्छ कि भनेर।
नजा भनेको छ सरकारले।
त्यसैका लागि त अस्ति 15 गते भिजिलान्ते प्रयोग गरे त।
अनि डराएर अब गोली लाग्ला भनेर अथवा टियर ग्यास हान्ला कि भनेर गरिने आन्दोलन पनि परिणाममुखी हुन्छ।
त्यो त आम जनताको कुरो हो, आन्दोलन बेला आउँछ, किन चिन्ता गर्नुहुन्छ? हिजो पनि थिएन र यस्तो। एउटा बोइलिङ पोइन्टमा पुगेपछि पानी तात्दैन र। अहिले 80-85मा होला, अहिले खोइ तातेको भन्यो भने त्यो तताउनु छैन र। अरू आधी घन्टा चाहिँ ग्यास लाएर तताएपछि अनि बोइलिङ पोइन्टमा जान्छ। यो त खालि वार्ममा मात्रै हुँदैछ, तातो मात्रै गराइँदैछ। अब जब बोइलिङ पोइन्टमा जान्छ अनि परिणाम देखिन्छ।
अब पानी तात्ने हो कि त्यो पानी तात्न प्रयोग गरिएको ग्यासै निभ्ने हो?
ल ठिक छ, जे होला फेरि फेरि जाग्छ नि। पञ्चायत फ्याँक्न 30 वर्ष लाग्यो,
जे होस् तपाईँको भनाइअनुसार यो व्यवस्था टिक्दैन, यो व्यवस्था चाहिँ रहँदैन।
टिक्दैन टिक्दैन, टिकेर नेपाल रहँदैन।
अनि यो व्यवस्थाभित्रलाई यसो अलिअलि मिलाउने भनेर संविधान संशोधन त त्यो त यी 7वटा मुद्दामध्ये 2 बुँदा हो नि त काङ्ग्रेस एमाले बिच
कति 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 भयो त, कति भयो त संविधान संशोधन कति भयो त भएको? यो झुटकुरो गरे होइन जनताले, नेपाली जनतालाई एउटा देखाइदिनुहोस् त बेकारी। फेरि अहिले पनि अल्मल्याउँदैछ नि जनतालाई।
संविधान संशोधनको नाममा
अब हो त भयो त संशोधन नभएन। संविधान संशोधन गर्न यति जटिल छ फेरि प्रक्रिया, 2/3 चाहिन्छ। अपर हाउसमा माओवादी बाहेक अरूको बहुमतै पुग्दो रहेछ। अनि 8वटा प्रदेश सरकारमध्ये 5वटा प्रदेश सरकारले त्यो बिल पास गर्नुपर्छ। अब यही मास्टरको आन्दोलनलाई नै यसलाई समस्या पऱ्यो। संविधान संशोधन नगरी मास्टरको माग पुरा हुँदैन।
अध्यादेश मार्फत यसो मिलाइदिए भइगयो नि।
होइन, संविधान के गर्ने त फेरि? संविधानमा त यो शिक्षा त जम्मै वडा अध्यक्षका वडाका गुन्डालाई दिएछ, अनि त्यस्ता मान्छेले पढायो भने के हुन्छ त हालत भोलि? त्यसैले अब हेरौँ न, पर्खिनुहोस्, हतार नगर्नु न। तपाईँहरू जम्मै हतार गर्नुहोस् आजको भोलि चट मगनी पट बिहे हुँदैन।
हतार भन्दा पनि तपाईँहरूले भन्दै आउनुभएको यो चैत वैशाखको आन्दोलनको समय हो, त्यो आन्दोलनको समयमा भए हुन्छ नभए।
छ त छ त छ त हेरौँ न त, एक महिना त अझै बाँकी छ त। आज भोलि 27 3 4 दिन, 4 दिनमा त के हुन्छ के हुन्छ नि, 24 घन्टा अमेरिका पुगिन्छ।
तर एउटा विषय चाहिँ बताइदिनु त, अहिलेको यो सरकारले अब अलिअलि युवा पुस्ताको आवाज जे जे भन्थे, बालेन शाह विवादको घेरामा छन् आज। राजा चाहनेहरू पनि रिसाएका छन् उनीसँग, गणतन्त्र चाहनेले त यसै खेदो खनिराखेको परिस्थिति हो। अब रवि लामिछाने यो राजावादी आन्दोलनको दिशातर्फ किता क्लियर नगरे तापनि यो व्यवस्था ठिक अवस्था मात्रै गएको भन्दै थिए, उनलाई पनि यो सरकारले के गरिदियो त भन्दा लगेर अब अनेकन कुरो तिग्रमबाजी भयो, कतै कता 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 जिल्ला घुम्दा घुम्दा अब एउटा कारागारमा उनी परिचालितै भइसके। भनेको रासोपाको त अब टाउको हेडै गइसके पछाडि अब ती भएका चल्लाहरूले माउन भएपछि के गर्ने भन्ने हो। अनि त्योदेखि बाहेकको अरू हेरौँ न त भनौँ, राजावादीहरूको वा तिन कुनेमा प्रदर्शनमा आएकालाई छानी छानी घेरी घेरी पक्री पक्री मुद्दा लाउँदै अब उनलाई नछोड्ने, राजनीतिक व्यवहार नगर्ने, यिनीहरूलाई प्रदर्शनमा आएकालाई बरु आपराधिक व्यवहार गर्ने भनेर त्यो हदसम्म गइरहेको छ। यो पोइन्ट अफ भ्यूबाट सरकारले गरिरहेको काम र त्यो तिन कुने घटनामा त अझ न्यायिक छानबिन पनि हुँदैन भनिरहेको छ।
एउटा हुँदैन,
एउटा अन्य सामान्य एउटा विषयवस्तु थियो भने यिनीहरूले गठन गरिसकेका हुन्थे। त्यो चाहिँ के
गरिसक्थ्यो त। पोखरामा एउटा मन्त्रीको बेलुन पड्किँदाखेरि बनिहाल्यो समिति 7 जनाको।
बेलुन फुट्यो, त्यो अस्वाभाविक दुर्घटना होइन
यो त उनीहरूले गरेका काम हो नि, यो आफूले गरेका काम हरकत खुल्छ। उहाँ मदन भण्डारीलाई आफैले मारे, आफैले आयो बनाए, जुलुस लाए, 7 जना मान्छे मारेको थियो। हिजो हामीहरूले नै पत्रकार सम्मेलन गरेर तिमी 4 दिनभित्रमा नागरिक के अरे ऊ चाहिँ न्यायिक आयोग बनाऊ, होइन भने हामी जनस्तरबाट बनाउँछौँ, जनस्तरले प्रतिवेदन दिन्छ, त्यो जनस्तरको प्रतिवेदन हामी तयार गर्छौँ। तर पहिलो मौका सरकारलाई नै छ, सरकारले गरोस्, गरेन भने हामी जनतालाई सूचना चाहिँ हामी दिन्छौँ।
भनेको जनस्तरबाटै आयोग गठन गरेर जाने।
यो घटनाको आयोग गर्ने। हिजो मदन भण्डारी हत्यामा सर्वज्ञ रत्न तुलाधरको अध्यक्षतामा जनस्तरको आयोग थियो। अब बाँकी त अब उनीहरूको अब जम्मैलाई अब जनतालाई दबाएर राज्य
जनस्तरबाट यहाँहरूले गठन गर्ने आयोगले ल्याएको रिपोर्ट र गरिने कामलाई मान्छन् यिनीहरूले?
मान्नै परेन नि, हामी जनतालाई सूचना दिन्छौँ। यो वाइट बडीको आयोग हामीहरूले नै बनाएका थियौँ। एकजना भूपू एआइजीका अध्यक्षतामा, ठाकुर मोहन श्रेष्ठको अध्यक्षतामा। पछि त आयो नि त, हामीहरूले त प्रतिवेदन बुझाएको थियौँ, यति यतिबाट जार भएको छ, कुरो त सही रहेछ नि। हिजो मदन भण्डारीकोमा पनि सर्वज्ञ रत्न तुलाधरको आयोगले रिपोर्ट दिएको थियो। हामी पनि नागरिक आयोग हामीले अध्ययन अनुसन्धान गर्न हामी पनि पाउँछौँ, सरकारलाई दिने होइन, जनतालाई सार्वजनिक गर्छौँ। त्यसले सरकारलाई असर गर्छ, कसलाई असर गर्छ त्यो अलग कुरो, तर जति सूचना हामी पाउँछौँ त्यतिको आधारमा एउटा आयोग चाहिँ हामी सरकारले बनाएन भने जनस्तरको आयोग बन्छ।
त्यो तीन गुणे घटनाकै विषयमा छानबिन गर्नका लागि
त्यति छानबिन गर्न हिजोकै पत्रकार सम्मेलनमा हामीले 4 दिन म्याद दिएको छ। 4 दिनभित्र भएन भने 5औँ दिनका दिन हामी नागरिक स्तरको एउटा आयोग घोषणा गर्छौँ।
सरकारलाई त्यो चाहिँ जनखपतको मात्र विषय हुन्छ कि? किनभने
होइन, त्यसले तथ्य ल्याउँछ जति
उसले त जानु पर्यो नि त, प्रहरी अधिकारी जसले यदि बल प्रयोग गर्नै नपर्ने ठाउँमा बल प्रयोग गरेर गोली हानेका छन् भने तिनीहरूलाई कारवाहीको दायरामा सिफारिस गर्न सक्छ?
होइन, सूचना त छ नि, हो, त्यहाँ पनि सोध्छौँ हामी, सूचना सत्य तथ्य कुरो भनिदिन्छौँ, बाँकी न्यायाधीश हो जनता, कसले ठिक गरौँ कसले बेठिक गरौँ जनताले जान्दछ। हामी जनस्तरमा सार्वजनिक रूपमा आएका अभिव्यक्ति र सामाजिक सञ्जालमा आएका घटनाक्रम राखेर यो घटना यसले यो प्रयोजनका लागि गरायो भनेर भन्छौँ हामी।
भनेको जनतालाई जानकारी दिने काम मात्रै हुन्छ त्यसले।
जानकारी दिने दिने दिने
अब त्यो त जनताको जानकारीको हकमा त प्रहरीले
दबाब हुन्छ सरकारलाई।
दबाब
नआयो हिजो भन्नुहोस् न, यो वाइट बडीमा नागरिक स्तरमा ठाकुर मोहन श्रेष्ठको अध्यक्षतामा हामीहरूले बनाएको थियो, प्रतिवेदन सार्वजनिक गरौँ, पछि मुद्दा चल्यो कि चलेन? तुरन्त आज भोलि देखिँदैन, यति ठुलो दबाब हुन्छ नि सरकारलाई। सरकार चाहिँ नगर्ने, जनस्तरबाट हुन्छ भनेपछि त यसको त कुरो त कडा हुन्छ यो। पहिलो त उनीहरूले नै आयोग बनाउन्, आयोग बनाउँदैनन् भने चाहिँ यो घटना उहाँहरूले गराएको। आज पनि त मान्छे आएको शान्तिपूर्ण छ त, माओवादी र एमालेका भिजिलान्ते छैनन् होला त्यहाँ, भाइ अलिअलि पक्रेको होला। उनीहरूको त सत्तामा आउने पनि अपराधिक, सत्तामा टिक्ने पनि अपराध, उहाँहरूले त्यो बाहेक जानेको छैन। अनि जुन देशमा अपराधी शासनमा छ अनि त्यो देशमा देश र जनताले सुख पाउँछ। अब त असफल राष्ट्रतिर जाँदैछ नेपाल।
नेपाल।
अब बाँकी कुरो जनताले बुझ्ने, अब लाग्नुहोस्, देश बचाउनुपर्छ।
बालकृष्ण सर, हामी अन्तिममा पनि छौँ। तपाईँले भन्नुभयो जुन त्यो घुसपैठ त्यो चाहिँ त्यो बलमा हुँदो रहेछ, किनभने भाटभटेनीमा लुट्नेमा रासोपाका समेत नेता अन्य कैयन पनि आयो, जडीबुटी चलाउने माओवादीका कार्यकर्ता रहेछन् भनेर अहिले राप्रपाको दाबी छ,
ओ अब कसले रहेछ त? राप्रपावाला मान्छेलाई कुखुरो काट्न दिनुहोस्, कुखुरो काट्न सक्दैन। अनि त्यसले हुती छैन, हुती भए त पञ्चायतै जाँदैन थियो नि, गणतन्त्रै आउने थिएन नि।
हुती छैन।
त्यसैले यो गरेको होइन, कोही पत्याउन आउन तयार छैन। यो 15 गतेको घटनाले सरकारलाई यति ठुलो बदनाम गर्यो नि, उनीहरूले चाहिँ बहादुरी गरी सम्झिँदैछन्, यो बदनाम त पछि थाहा हुन्छ नि यसको कुरो।
होइन, अब यो 15 गतेको घटनापछि सरकारले सबै राजनीतिक दललाई एक ठाउँमा ल्यायो। अब अघि तपाईँले भनिराख्नु भएको छ सबै अब एक ठाउँमा बस्दैछन्।
हो, चोर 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 मौसेरा भाइ, अब दुई किता भयो यसले। 15 गतेको आन्दोलनले नेपालमा राजावादी आन्दोलन सशक्त छ, यो संविधानको विरोधमा मान्छेहरू छन्, राजाका सपोर्टमा नि मान्छे छन् भन्ने कुरो वर्ल्ड वाइज स्थापित गरिदियो। दुई किता भए।
अब कुन कित्तामा जाने नेपाली जनताको इच्छा? राजावादी कित्ता जाने कि गणतन्त्रवादी 18,000 मार्नेको कित्तामा जाने? त्यसैले यो आन्दोलन यो व्यवस्थाका लागि धेरै ठुलो मूल्य चुकाउनु पर्न सक्छ यो आन्दोलनले 15 गते, किनभने अन्याय भयो नि, मान्छे त अन्याय सहँदैन नि। दिन दाड है बटुवामा हिँड्ने मान्छेलाई गोली लाएर मारिदिने, यो बुझ्दैन र नेपाली जनता बुझ्छ नि। त्यसैले बाँकी कुरो अब जनतै उठ्नुपर्छ।
अब त्यसो भए सडकमा उत्रिने।
सडक बाहेक त औषधि नै छैन। आइरन काट, आइरन फलामलाई फलामले काट्नुपर्छ, जसरी आयो त्यसरी बिदा हो यो त।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।